नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू। म हिक्मत नेपाली आज पनि तपाईँको माझमा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। कमलबजार विशेष बहसमा छु आज म। समग्र विकासका मुद्दाहरू, समग्र जनप्रतिनिधिका आवाजहरू पनि हामी यहाँ प्रस्तुत गर्छौँ। जनताका सम्पूर्ण ती जुन जनप्रतिनिधिहरू हुन् तिनीहरूले समग्र आम जनतालाई के कसरी यो जनप्रतिनिधिबाट छानेर आइसके पश्चात के कसरी सेवा सुविधाहरू दिए, आम नागरिकका समस्याहरूलाई कसरी चाहिँ त्यसरी मूल्याङ्कन गरेर कसरी चाहिँ लिएका छन्, ती विषयमा पनि हामी कुराकानी गर्छौँ। र आज मसँग विशेष अतिथिको रूपमा कमलबजार नगरपालिका वडा नम्बर 8 का अध्यक्ष नैन बहादुर विष्ट हुनुहुन्छ र उहाँसँग कमलबजार नगरपालिका वडा नम्बर 8 को समग्र विषयवस्तुको बारेमा कुराकानी गर्नेछौँ। यहाँको ऐतिहासिक पृष्ठभूमि, यहाँको विकासको चरण, यहाँ के कस्तो गतिविधि भइरहेको छ, आम जनतालाई के कसरी सेवा दिइरहेको छ वडा नम्बर 8ले, यो विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँलाई म सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
अब हामी समग्र विकाससँगै जोडिएर यहाँको समग्र मुद्दामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले अब हजुर निर्वाचित भएको 4 वर्ष पुगिसक्यो लगभग, अब केही समय मात्र बाँकी छ। यो पिरियडमा सुरुवातदेखि अहिलेसम्म हजुरले के के गर्नुभयो वडाका लागि, यो कुरा समग्र आम दर्शक महानुभावको माझमा राखिदिनुहोस् न।
मेरो नाम नैन बहादुर विष्ट, कमलबजार नगरपालिका वार्ड नम्बर 8 वडा अध्यक्ष। धन्यवाद हिक्मत नेपालीलाई। हजुरको जो सोध्नुभयो एकदमै मेरो मिडियालाई धन्यवाद छ। मेरो कार्यकालमा मैले जुन यहाँको पहिला चुनावको बाचामा, चुनाव मैदानमा बाचा गरेको थिएँ, मैले फर्स्टमा यहाँ आइसिसी खोल्ने भनेको थिएँ, जेटिओ खोल्ने भनेको थिएँ, हाम्रो यो 10%को बारेमा पनि गरेको थिएँ र कदापि भएन। मेरै कार्यकालमा मैले विद्यालय पास गरेँ, कोकी हाई स्कुल पास गरेँ, हाम्रो कालिका आधार विद्यालय पास स्वीकृत गराएँ अनि बन्डाली प्राइमेरी स्वीकृत गराएँ। त्यसको बावजुद मैले अहिले प्रमुख हुँदाखेरि म 4 चुनाव लडेँ, 2टा चुनाव हारेँ, मैले 2टा चुनाव जितेँ। अहिलेको 74मा हारेको, 54मा हारेको थिएँ, 74मा जितेँ। यसको बावजुद मेरो कार्यकालभित्र मैले जुन जनताले दिएको आश्वासन थिएँ ती पुरा भयो भन्दा यहाँको मेरो 8वटा जनतालाई म निवेदन गर्न चाहन्छु कि मैले 4जना माथि पढाउँछु, 80जना, 40जना जेटिओ, 40जना अनि के अरे हाम्रो आइसी पढाउँछु। यो नगरको बजेट लिएर वडाको बजेटमा हालेर हामीले सहयोग गरिरहेको छौँ। यसमा हाम्रो मेयर साहबले, उमेर साहबले सहयोग गर्नुभएको छ, दसैँवटा वडा साथीहरूले सहयोग गर्नुभएको छ। हामीले नपुगेको बजेट वडाबाट हालेका छौँ। तल्लो घेराबार, मुल्लो घेराबार, त्यत्रो विद्यालय 2टा ब्लक यहाँ बनायौँ। त्यहाँबाट फेरि खानेपानीको बारेमा अहिले हाम्रो एउटा अन्त फेरि त्यहाँबाट मैले 4वटा ब्लक त्यहाँ बनाएँ, त्यहाँको घेराबार बनाएँ। पाँचतोलको हाम्रो आधार बन्डाली प्रावि थियो, त्यहाँको पनि 3 कोटे पक्की भवन बनाएको छु। हाम्रो नगरपालिकाभित्र कुनै वडामा पनि त्यस्तो छैन कि 8 वडामा पक्की पक्की ब्लक छन्। त्यसको बावजुद हामीले कहिले मैले काला खोलाको बाटो बनायौँ। हाम्रो 3टा बाटो प्रत्येक टोल मात्र नभएर साबिकको 1 वडादेखि 9 वडासम्म प्रत्येक टोल टोल छुएर बाटाघाटा बनाएका छौँ। फेरि त्यसकै बावजुद हामीले हाम्रो वृहत योजना अहिले 10 कोठे ब्लक भवन हाम्रो मामिया परेकै छ। त्यो हजुरको सामान्य देख्नु भएको छ, काम सुरु भइसक्यो। अब केही दिनपछि हाम्रो माथि के अरे लेन्टल हुँदैछ। अर्को माथि कौडल छ हाम्रो, जो कि 2.5 करोडको कौडल करत योजना हो, त्यो पनि हाम्रो छ। 7वटा पोखरी छन्, सिँचाइ पोखरी, अनि 5वटा पक्की कुल्ला छन्। मेरो कार्यकालभित्र मैले गर्नुपर्ने कुरा नागरिक सचेतना केन्द्र तयार बनायौँ। फेरि स्वास्थ्य भवन थियो, प्रसुति गृह बनायौँ। प्रसुति गृहको बदला पुगेन भनेर त्यसको बावजुद पनि हामीले प्रदेशसँग, सङ्घसँग अनि नगरसँग लडाइँ गरेर वडाको बजेट हालेर अहिले हामीले 50-52 लाखको के अरे स्वास्थ्य भवन तयार गरेका छौँ। त्यसकै बावजुद माथि ठुलो बाटो पनि हामीले कोटिला हुँदै पाँचतोली, यहाँदेखि कौजार कोटिला पाँचतोली के अरे मस्टामारी छुँदै त्यहाँ लिएर बाटो हामीले नयाँ बजेट छुट्याएका छौँ। हाम्रो जोड्नु बाँकी नै छ।
अब यो बाटो पनि बनेको छ, थुप्रै विकासका कुराहरू भन्नुभयो, स्वास्थ्य चौकी, स्कुलको कुराहरू, र पनि यहाँ केही जनताले आवाज के उठाएका छन् भने हाम्रो फेसबुक युट्युब च्यानलमा चाहिँ एउटा प्रश्न उठाउनु भएको छ दर्शकले, अन्य केही वडामा चाहिँ बिजुली बलिसक्यो तर हाम्रो 8 नम्बर वडामा कहिलेसम्म बल्ने होला, के के काम भइरहेछ, यो चाहिँ सोधिदिनु होला भन्नुभएको छ।
धन्यवाद हिक्मत नेपालीजी, मैले त्यो तपाईँलाई धेरै धन्यवाद छ। मैले चाहेको छु मेरो यहाँ मसँग त्यस्ता कार्यकर्ताहरू छन्, जस्तै गोर्नु प्रेम हाम्रो छ, ऊ पनि काम गरिरहेको छ। मैले उसलाई जिम्मा दिने भनेर भनेको छु। अरू हाम्रो पोल गाड्ने काम भइसकेको छ। हाम्रो कोभिड-19को कारणले गर्दा हामी रोकेका हौँ। हाम्रो अतेरामा केही पोलहरू बाँकी छन्, हामीलाई 250 पोल चाहिने छ, 200-300 पोल हाम्रो जम्मा भइरहेको छ, केही गाड्नु बाँकी छ। हामीले आधा टोल टोलमा पितृगाको टोल पाँच टोलमा हामीले तार जोडिसकेका छौँ। हामीले चारवटा अब त्यो के भन्छ ट्रान्समिटर भन्छ नि, त्यो ल्याएर राख्नेछौँ। मेरै कार्यकालभित्र यो 8 वटा बिजुली बत्ती बाल्नेछु भन्ने मेरो प्रतिबद्धता छ।
साबिकको हाम्रो 9वटा वडा हो होइन, अहिले ढाउ गाविसलाई समग्र कमलबजार नगरपालिका वडा नम्बर 8मा जुन राखिएको छ र यो 8 नम्बरको सबै वडा 8 नम्बरको सबै टोल टोलमा भनौँ बिजुली तपाईँको कार्यकालमा देख्न पाउँछ।
हजुर,
त्यसो भए
मैले जहाँसम्म चाहेको छु मेरो अनि वडाको मेरो जनताको सहयोग लिएर अनि मेरा जनप्रतिनिधिको सहयोगले, नगरको सहयोगले, मेयर उमेरको सहयोगले जहाँसम्म हुन्छ म प्रत्येक टोल टोल बाल्छु। यदि नभएको अवस्थामा मेरो सोचाइ छोटो अवधि छ, 2-4 महिना छ, त्यो अवधिमा पनि मैले 8 लाख छुट्याएको छु बिजुलीको लागि। यहाँदेखि लिएर प्रत्येक विद्यालय र स्वास्थ्य चौकी, वडा कार्यालय, केन्द्रीय विद्यालय बिजुली बाल्ने मेरो प्रतिबद्धता छ।
एउटा अर्को प्रश्न के छ भने यहाँलाई वडा कार्यालयबाट दिने सेवा सुविधाको विषयमा त अब थप कुराकानी पनि गरौँला र वडा कार्यालय जसरी व्यवस्थित भएन कि भन्ने चासोको विषय पनि हो। अब भाडामा लिएर चलाइराख्नुपर्ने अवस्था अहिले पनि छ। त्यो वडा भवन कहिलेसम्म बन्छ होला?
वडा भवन हाम्रो यो नगर भवन यसको बारेमा हामी दसैँ वडाको वडा अध्यक्षहरू हाम्रो मेयर साहब उमेर साहब बसेर छलफल भएको हो। अब कुनै वडामा हामीले भाडामा लिएका, धेरै वडामा हामीले भाडामा लिएका छौँ वडा कार्यालयहरू, कुनै वडामा पुऱ्याउनु पर्ने छ। त्यसको बावजुद हामीले जग्गा खरिद गर्नुपर्ने छ। जग्गा खरिद गरेर अब हामीले बजेट नपुगेको कारणले गर्दा अब हामी सबर बजेट छुटेर हामी या प्रदेश होस् या सङ्घ होस् त्यहाँ कहाँ कहाँ के छ हामीले जानकारी अगाडि गरेका छौँ। मेयर साहबले पनि भन्नुभएको छ अगाडि जाने हामी एक डेढ बजेट चाहिन्छ। बजेट चाहिने हाम्रो 20 पायो भने ठाउँमा जहाँ 20 पाए पर्छ, 4 हाम्रो साबिक यता 4 उता 5 वटाको बिचमा हामी वडा कार्यालय बनाउनेछौँ। त्यो मेरो प्रतिबद्धता छ। मैले स्वास्थ्य पनि त्यही बनाएको हुँ। त्यसको बावजुद त्यहाँ जग्गा दिने दाताहरूलाई भनेर मैले स्वास्थ्यको जग्गा खरिद गरेँ, त्यहीँ बनाइदिएँ। म वडाको जग्गा खरिद त्यहीँ बनाउँछु। वडा कार्यालय बनाउने हामी प्रोसेसमा चालिरहेका छौँ। वडा कार्यालय भनेको हामीले 10 लाख 5 लाखले बन्ने कुरा होइन, त्यो बनाउँदाखेरि हामीले दिगो र केही हिसाबले बनाउनु पर्दछ होइन। त्यसको निमित्त हाम्रो कार्य नभए पनि हामी बजेट त्यो नगरको निर्णयअनुसार हामी काम गर्नेछौँ।
अब तपाईँ ढाकुको लागि एउटा इतिहाससँग जोडेको मान्छे व्यक्तित्व पनि हुनुहुन्छ, किनभने लामो कालखण्डमा यहाँ बसेर विकासका मुद्दामा सवालमा पनि यहाँले बहस पैरवी गर्नुभयो र दुईपटक त जनप्रतिनिधि भएर नै काम गरिरहनु भएको छ भनौँ न। र यो समयसम्म आइपुग्दा पहिलेको अवस्थादेखि अहिलेसम्म ढाकुको आम विकास अथवा आम यो परिदृश्यलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
म 16 वर्ष उमेरमा यहाँको वडा अध्यक्ष भने त्यतिको अवस्था र अहिलेको अवस्था यो एकै शताब्दी हो। एकै शताब्दीमा कति म जस्तो वडा अध्यक्षहरू धेरै भएका छन्। म नआउनु पारौँ यति त वडा अध्यक्ष भइसक्यो। उनीहरू कार्यमा के भयो अहिले यहाँको मेरो जनता 8 वटाको जनताले भनला कहाँसम्म हामी सक्षम छौँ, कहाँसम्म पुग्यौँ, कहाँसम्म हामी सफल भयौँ, कति विकास यो वडामा भयो। अन्य वडाको भन्दा सङ्घको प्रदेशको बजेट यो वडामा बढी होला जस्तो लाग्छ। मेरा सहयोगी साथीहरू छन्। हामी जनप्रतिनिधि भइसकेपछि हामी न माओवादी हौँ, न एमाले हौँ, न काङ्ग्रेस हौँ, हामी जनता जनप्रतिनिधि हौँ। हामीले कसैलाई भेदभाव नगरेर यो दलित गैर दलित यो एक अल्पसङ्ख्यक भनेर छुट्याएको छैनौँ। जहाँ हुन्छ हामीलाई दलित त्यो काटे पनि रगत आउँछ, हामी के अरे गैर दलित काटे पनि रगत आउँछ, दलित काटे रगत आउँछ, म काटे दुध आउँदैन। त्यसको निमित्त मैले समग्र रूपमा यहाँको दलितदेखि लिएर जनजातिदेखि लिएर गैर दलित लेखेर मैले एउटै आफ्नै भाइचारा मानेर एक साबिक 1 देखि 9 सम्म मेरो जनतालाई दिने मबाट हुने जति सहयोग छ म तत्पर छु, अझ फेरि तत्पर हुनेछु। म यसको लागि प्रतिबद्धता जनाउँछु।
जो हजुरले यो कुरा भनिराख्दाखेरि बिस्तारै चेतनाको विकास पनि भइरहेको छ। पहिले समाजमा अन्ध भक्त भनौँ न, अब रूढिवाद जस्तो महिनावारी पिरियडमा बाहिर बस्ने भनौँ, यो छाउ प्रथा पनि जातीय विवाद लगायतका मुद्दाहरू पनि अब बिस्तारै कम हुँदैछन् भन्ने भनाइ भन्न खोज्नु भएको हो।
धन्यवाद तपाईँ के अरे धन्यवाद हिक्मत नेपाली। मैले भन्नु खोजेको कुरा मेरै पालामा मैले छाउपडी मुक्त गरिसकेँ।
हजुर।
त्यो सरसफाइ वडा घोषणा गर्नुपर्ने बाँकी नै छ। म लागिरहेको छु। जहाँसम्म हुन्छ यो 9वटा 8वटाको जनताले सहयोग मलाई दिनेछन् भने भरोसा पनि छ, म भरोसामा सहयोग पनि गर्छन्। र म यो सरसफाइ वडा मात्र नभएर अनि के भन्छ हाम्रो त्यो पोषण ऋतु पनि घोषणा गर्ने सँगसँगै मैले बाचा गरेको छु, गर्नुपर्ने पनि हो। अब हामीले छाउपडी मुक्त घोषणा गरिसक्यौँ, हामीले भेदभाव गरेको छैनौँ।
हो।
प्रत्येक टोल टोलमा गएर मैले हेरेको छु, त्यहाँ गएर पुलिसहरू लाएर म आफै स्वयं गएर पुराना गोरुहरू भत्काएर मैले अहिले प्रत्येक टोल टोलमा गएर घरमै बस्छन्, सुरक्षित छन्, ठिकसँग बसेका छन्। मैले आफ्नै उसले नजरले देखेको छु, त्यसमा केही दुई मत छैन।
अब अघि पनि प्रसङ्ग उठाउनुभयो, हाम्रो प्राय वडाको सबै ठाउँ जोड्ने रोड त बनेको छ, तर अब बर्खामा हुँदा पानीले कति बाटाहरू अहिले पनि भत्किएको छन्, बिग्रेको छन्। यसको स्तर उन्नतिमा के कसरी ध्यान दिन्छ होला?
अब हाम्रा बाटाहरू त बर्खामा हिलामे, हिउँदमा धुलामे त्यस्तो स्थिति छ। यो हाम्रो आठवटा मात्र नभएर हाम्रो जिल्लाकै नभए पहाडी भेगको जहाँ राज्यभरिको पहाडी भेगको जहाँ त्यस्तो अवस्था छ।
हजुर हो।
अहिले केही बाढी भीषण वर्षाको कारणले गर्दा केही बाटाहरू अवरोध भएका छन्, केही लासहरू आएका छन्। त्यो बारेमा हामीले केही भए डोजर लगाएर नभए मान्छेद्वारा हामी गरेर हामी विद्यालय बनाउने छौँ। विद्यालयको बारेमा अवरोध भयो, 2-4 दिन डोजर पाइएन। मैले मान्छेद्वारा लाएर व्यक्तिगत रूपले तिरेर पनि बाटो निकासा गरेर ढुङ्गा बोक्ने स्थिति पुगाइदिएँ। अझ पनि यहाँको जनताको निमित्त र यहाँको आठवटाको निमित्त मैले के गर्नुपर्छ, जहाँ हुन्छ एउटा उच्चतम विद्यालय हाम्रो नमुना विद्यालय यहाँ छ होइन। त्यो विद्यालयको बारेमा पनि मेरो वडा सहयोगी 10 वडाका वडा अध्यक्ष लगायत मेन हाम्रो मेयर साहब, उमेर साहब लगायत 10 वडाको वडा अध्यक्षले मलाई पूर्ण सहयोग गर्नुभएको छ। मेरा साथीहरूले मलाई अत्यधिक सहयोग गर्नुभएको छ। सुन त उन्ति हाम्रो 6 वडा पनि छ एउटा विद्यालय होइन, उहाँ छैन। अहिले हामीलाई 20 लाख यहाँबाट हालेको छ, 10 1 लाख वडाबाट सबै 10 वडा हालिदिएका छौँ। यो विद्यालय हाम्रै दाजुभाइ हुन्, चितवन त्यहाँ जाँदाखेरि 30 15 15 20 30 लाख तिर्नुपर्छ। आएपछि घरमा छ, घरै छ, आफ्नो घरको एउटा मकैको रोटी खाएर सिस्नो साग खाएर हाम्रो युवाहरू पढिरहेका छन्। तर आफ्नो लगानी गरे हुँदो रहेछ। हामीले यसलाई फेरि त्यो लगानी गर्दाखेरि कोही केटाहरू सक्षम छन्, कोही बिग्रेका छन्, त्यो अवस्थामा छ। मेरो चाहना के छ भने अहिले जोसम्म यो वडालाई सक्षम बनाएर एकदम यो कमलबजार नगरपालिकाको सानो वडा एउटा नमुना वडा बनाउने मेरो लक्ष्य हो। अहिले भर्खर एउटै कुरा के छ भने चाहिँ यहाँ बाली नाली मेरो मात्र होइन, यहाँ जनरी जङ्गलले सताएको छ। यहाँतिर दिनमा बाँदर आउँछ, राति बँदेल आउँछ। युवाहरूले प्रत्येक ठाउँ ठाउँमा टोल टोलमा पाला हालेका छन्, तिनीहरूले बस्ने सुविधा छैन, ऊ छैन। त्यस्तो अवस्थामा केही कुनै राज्य पक्षबाट होस्, कुनै या स्थानीय सरकारबाट होस्, केही प्रदेश सरकारबाट होस् या सङ्घ सरकारबाट होस्, तिनीहरूले केही यसको लागि पहल गर्दै हुन्थ्यो, कसरी गर्ने के गर्ने। यसमा जनताहरू धेरै चिन्तित छन्। यो आठवटा मात्र होइन, यो जिल्लाभरि बनेलले बाँदरले सताएका छन्। खालि यो आठवटा मात्रै म भन्दैन, यो जहाँ पनि विवेकी एक नम्बर युवा छ। यो कुरामा केही हुन्छ कि भन्ने अब योहरूले ठाउँमा पुगाइदिनु होला भन्ने मेरो अपेक्षा हो।
ओके पनि अब विकासका सवालमा हजुरले जसरी यहाँ आम जनतालाई लक्षित राखेर काम गरिराख्नु भएको छ भन्नुभएको छ, अब अवधि त छोटो छ र पनि अब मैले यो चाहिँ गरेर जान पाएँ भन्ने चाहिँ के के छ हजुरको योजना?
मेरो लक्ष्य मैले गर्नु कुरा मैले भनिसकेँ अरूलाई। यतिका विद्यालय बनाएँ, उन्ति विद्यालय वडामा छन्, हाम्रो पक्की पक्की बलहरू छन्, घेराबार छन्, प्रत्येक ठाउँ बनाइसकेको छौँ, कुला बनाएर बाटो बनाएको छौँ।
हजुर
अन्त्य छैन, हाम्रो 7वटा 8वटा पोखरी छन्, अनि पक्की कुला बनाएका छन्, सत्यनारायण नागरिक केन्द्र बनाइदिएको छौँ, स्वास्थ्य चौकी बनाइदिएको छौँ। अनि हाम्रो के अरे नजिकको हाम्रो छिमेकी वडा 7 वडा थियो, उहाँबाट एकजना आएर यहाँ महिलाहरूको त्यस्तो दुर्दशा भयो, त्यो कुरा पनि मैले एकदम घोर भर्सना गरेर काम गरेँ। तर यहाँ आयो, मैले त्यहाँ हामीले त्यहाँ प्रसुति गृह पनि खोल्यौँ, उहाँ त्यस्तो थिएन, नजिकै सेरावडाबाट आएको महिलाको त्यो एकदम दुर्दशा भयो, तैपनि बच्चा खेर गए पनि महिला त बाँची। त्यसको बावजुद मैले आफै त्यहाँ पुगेर दौडधुप गरेको खण्डमा यी कुराको बारेमा मैले मेरो कार्यकालभित्र दिएको बाचा जनतालाई सब पुरा गरेको छु। यो कुरा मैले नमानेर प्रत्येक घर टोल गरेर सोध्नु होला। फेरि मैले मात्रै भनेर मैले विकास गरेँ भन्दैन। म वक्तव्यमा कम कर्तव्यमा बढी छु। वक्तव्यले भाषण गरेर मेरो केही हुँदैन, यहाँ कर्तव्यले काम गर्नुपर्छ, वक्तव्यले केही पनि बन्दैन। दोस्रो, मेरै कार्यकालभित्र बिजुली यो जनतालाई बाल्ने
हजुर।
म प्रतिबद्धता जनाउँछु।
र हामी एउटा महत्त्वपूर्ण अर्को जिज्ञासा राख्छौँ यहाँलाई, तपाईँको विकासको सवाल सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पाटो युवालाई रोजगार केन्द्रित कामहरू के कति गर्नुभयो? यहाँका धेरै अधिकांश युवाहरू विदेशमा भारतमा गएर मजदुरी गर्नुपर्ने अवस्था छ, रोजगार सिर्जना गर्ने केही योजना गरिराख्नु भएको छ अथवा केही छ तपाईँसँग त्यस सम्बन्धी भिजन?
एकदम धन्यवाद छ, यो कुरा तपाईँलाई धेरै बधाई छ। प्रश्न गम्भीर सोध्नुभयो। युवाहरूलाई रोजगारको सम्बन्धी हाम्रो अहिले के छ भने सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यहाँ आएको कोही भन्छन् कि विभिन्न किसिमको आफ्नो मान्छे हाल्यो के हाल्यो भन्छन्, त्यो हामीले गर्दैनौँ, न नगरले गर्छ न वडाले गर्छ। हामी यहाँबाट रोजगार फार्म भरेर पठाइदिन्छौँ। मैले यहाँबाट त्यो पास गरेर पठाइदिनु गरेर स्वीकृति गरेर पठाइदिने हो। पठाएपछि माथिबाट संयोजनले गरे कसले गर्छ हामीलाई थाहा छैन। युवाहरू बलिष्ठ विदेश पलाइन्छन्, हाम्रो वडाको मात्र समस्या होइन यो नेपाल अधिराज्यभरिको समस्या छ। यो युवाहरू जति छन् विदेश पलाइन्छन्। यसको लागि मैले वडा अध्यक्ष मात्र नभएर यो स्थानीय सरकार नगरपालिकाले, स्थानीय के अरे प्रदेश सरकारले र सङ्घ सरकारले सोच्ने कुरा हो। म त एउटा सानो वडा अध्यक्ष हो, मैले दसैँ वडाको वडा अध्यक्षले जो भन्नुभयो नि यस्तो छ भन्नुभयो, त्यो मात्र नभएर हामी युवालाई जहाँसम्म छ हामी बढी नहोला दुई चारजना रोजगार नहोला, यो त हाम्रो हजार युवाहरू छन्, तिनीलाई कसरी के गर्ने भन्ने कुरा यो राज्यको सवाल हो। यसमा राज्यले नै सहयोग गर्नुपर्छ, राज्यले नै हेर्नुपर्छ भन्ने मेरो चाहना।
अब राज्यको एउटा महत्त्वपूर्ण यो जनप्रतिनिधिको भूमिकामा आइसक्दाखेरि हजुरले सेवा प्रवाहका विषयमा अघि पनि भन्नुभयो, अब वडा कार्यालयको स्थापनाका कुराहरू पनि भइराखेको छ। अन्य जसरी जनताले सेवा पाउनुपर्ने हो, एकदमै सेवा राम्रैसँग पाइराखेको छन् भन्ने लाग्छ। अझै पनि केही यो दिन पाए, वडामा यो सुविधा दिन पाए भन्ने पनि छ कि तपाईँको बुझाइमा?
मलाई यस्तो छ कि जो वडामा हामीले यो रोजगार मलाई पनि भन्नु होला, छनेर काम गरेका छौँ। अनि फेरि अहिले खट घरलाई छाउने भन्ने तिनीहरू छ, हाम्रो 15-16 घर परेका छन्, त्यो पनि हामीले प्रत्येक घरको छानेर छनौट गरेका छौँ। सबै जनप्रतिनिधिको सामान्य र हाम्रो 8 वडाको सबै रोडमा बसेर काम गरेका छौँ। अझ फेरि जस्तै कि मैले चिनेको खुट्किलामा त्यो माथि पार गर्नु अझ खुट्किला छाउनु बाँकी रहेको छ, भोलि म नहोला अर्को आउला, तर त्यो खुट्किला भत्काउनु हुँदैन, त्यसलाई अगाडि बढाउनुपर्छ। मैले एउटा सिँढी चिनेको छु, सिँढीमा चढ्न मैले फेरि दोस्रो त पाए हुन्थ्यो, त्यो गर्थेँ, तर त्यो अवस्था आए त म धेरै खुसी छु। जनताको हो, यहाँको 8 वडाको जनताको then हो, मैले भन्नु पर्दैन। यहाँको जनसभा सुन्नु होला, अहिलेको वर्तमान हामी 20औं वर्षपछिको जनप्रतिनिधि हो। जनप्रतिनिधि हामी कति विकास गऱ्यौँ, कति काम गऱ्यौँ, के के गऱ्यौँ, कसले कति वडामा काम गऱ्यौँ, कति के हाम्रो समस्या हुँदैछ, हरूलाई एकदम धन्यवाद छ। कहाँ के गर्नुपर्छ अझ म त्यो कुरा तत्पर छु। मेरो जनतालाई, 8 जनतालाई समग्र रूपमा सुन्नु होला, टोलमा सुन्नु होला, अहिले वर्तमान वर्ष कति काम गर्यो के गर्यो भन्ने कुरा साधारण एउटा महिलाले सुन्नु होला, उसले उत्तर दिनेछ।
अघि पनि अघि रोजगारीको सवाल प्रसङ्गमा अब यो समग्र विषयको कुरा त भन्नुभयो, सँगसँगै केही केही यो प्रधानमन्त्री रोजगारमा जसरी तपाईँको नाम त अब केन्द्रले छान्ने हो, पठाउने हो, अनुसार सही अनुसार 52 दिनको अथवा के छ कार्यविधिमा त्यो अनुसार काम गर्नुपर्ने त हो।
यसमा हाम्रो कार्यविधिमा छनौट भएको एकजना रोजगारले 100 दिन काम गर्नुपर्छ, 100 दिन बराबर काम गर्नुपर्ने 100 दिन बराबर पाउने।
हजुर हजुर।
अहिले गाउँको स्थितिले गर्दा सबै दाजुभाइ दलित गैर दलित मिलेर हामीले काम गर्नु पऱ्यो, तिनीको मात्रै नाउँ आएर भएन भनेपछि त्यही जो सूचीकृत भएका जतिजना हाम्रो 20 जना सूचीकृत छन् भने सूचीकृतलाई सल्लाह लिएर हामीले एक दिन काम गर्ने भनेर सबै समग्र दाजुभाइलाई काम गर्न दिएका छौँ। उसले बाँडेर खाने भने ठिक छ, उसले काम गर्नु पऱ्यो। त्यसै अनुसार हामीले अझ अहिले एकजना छनौट गरेर राखेका छौँ कति काम गर्ने। जस्तै हाम्रो उदाहरणको लागि हाम्रो 50-60 जना थिए, 19 जना यहाँ थिए सूचीकृत भएका। हाम्रो त्यत्रो विद्यालयको कालिका आदर्श विद्यालयको घेराघर बनायौँ।
त्यो घेरा पर्खालको प्रसङ्गमा त्यहाँ केही काम गरेका कामदारहरू अथवा त्यहाँबाट छनौट भएका मान्छेको केही गुनासो पनि छ।
त्यसमा
अब कति कतिको अहिलेसम्म आर्थिक रूपमा चाहिँ जसरी अब उपभोक्ता समिति मार्फत काम हुँदा केही पहिले भनेको बाचा अनुसार चाहिँ प्राप्त गर्न सकेनौँ भन्ने गुनासो चाहिँ।
एकदम धन्यवाद, यसमा एकदम धन्यवाद सरहरूलाई। के भन्नु छु भने म यसमा के भन्न चाहन्छु, हाम्रो जति जो सूचीकृत भएका उनीहरूमा खाता खोलिने हो, यो कोभिड-19 को कारणले गर्दा खाता त्यहाँ अध्यक्ष कोषाध्यक्षबाट उनीहरूमा
हजुर।
बाटोले पाउँदैन भाइ
खोलियो। खोलिएको बावजुद हामीले के भन्यौँ, यति काम गर्ने, यति काम गर्ने, बालु गिट्टी अनि ढुङ्गा त्यो त्यहाँबाट नै लिने, पछि बराबर जति दिने, अरू तपाईँको यति काम गर्ने भनेर त्यसको कारणले सबै अनि त्यो सूचीकृत भएको मान्छे समेत र अरू मान्छे बसेर छलफल गरेर हामीले सिमेन्ट किन्यौँ, अनि बालु किन्यौँ, ढुङ्गा किन्यौँ, त्यो मिस्त्रीहरू अलग बनायौँ।
गरिरहेको त्यो भने टक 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 बाटो कान लगाइरहेको भिडियो भिडियोमा नलाग्नु नि त, भिडियोमा आउँदैन। नेटमै हेर्नु। नेटमा हाम्रो नेट यहाँ झन् त्यसले आउँदैन। पत्रिका पनि लगाइराख्नु, पत्रिका पनि लगायो। भिडियोमा हालिदिनुपर्छ भिडियोमा
हाम्रो महिलाहरू छन्, नजान्ने छन्, ती त अब त्यत्रो घेराबार बनाउनु सक्दैन नि त। त्यसको बावजुद हामीले तिनलाई कति रकम तिनीहरू काम गरेको बराबर दिएर अरू हामीले गिट्टी ढुङ्गाको के अरे सिमेन्टको पैसा तिरेको हौँ, त्यसमा कुनै दुई मत छैन।
भिडियोमा पनि हालिदिनुहोस्, भिडियोमा पनि हालिदिने भिडियो भने पत्रिका गाउँमा चाहिँ पत्रिका पठाइदियो, भिडियोमा चाहिँ सहरतिर जान्छ।
महत्त्वपूर्ण कुरा राखिदिनु भयो।
तलदेखि
वडा कार्यालयका आम सेवाग्राहीलाई दिएका सेवा र विकासका विभिन्न पाटाहरूसँग जोडिएर तपाईँसँग कुराकानी भयो र तपाईँको आगामी दिनको कार्ययोजनाका विषयमा अब तपाईँको नितान्त अब जनप्रतिनिधिको सवाल सम्बन्धी कुरा त भयो नै, अब तपाईँको थोरै राजनीतिक व्यक्तित्व भएको हुनाले पनि राजनीतिक कुरा गर्न चाहेँ मैले।
उनको बारी त्यो त्यो फोन गरेको एफएममा त्यो भनिदियो फलाना फलाना यसो बाटो
अब महाधिवेशन केही समय अलि चाहिँ तपाईँको
भनिसक्यो
एकदम धन्यवाद।
रोकिएको छ, अब वडाको महाधिवेशन हुने तर्खरमा त्यस पश्चात आफ्नो राजनीतिक योजना चाहिँ के छ?
हुनेठाउँमा हुने राम्रा नाटक गर्ने यो भने एकदम पुण्य
अब नेपाली काङ्ग्रेसबाट तपाईँ चुनिएर जनप्रतिनिधि हुनुभयो होइन, अबको तपाईँको योजना लक्ष्य पार्टीमा चाहिँ कुन तहमा कसरी जाने, के छ योजना?
म व्यक्तिगत पार्टी होइन, म नेपाली काङ्ग्रेस हो, न कसै पक्ष यो पक्ष होइन।
हजुर।
म एकजना नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो। मैले यहाँबाट म अवश्य नै माझमा जान्छु, जाने पनि हो।
अरू जसरी हुने हो।
यहाँको जनताले मलाई मत दिने पनि छन्, आशा पनि छ र म जितेर जानु पनि सक्छु, जान्छु, त्यो ग्यारेन्टी हो।
नम्बर के बनाओ
मेरो लक्ष्य भनेको फेरि मैले यसै जनताले मलाई चाहेपछि, मैले पार्टी टिकेपछि यो 8 वडालाई मैले एउटा नमुना वडा बनाएर छोड्नेछु भन्ने मेरो प्रतिबद्धता छ।
के तपाईँ फेरि पनि वडा अध्यक्षको दावेदार हो त?
दावेदार पार्टीले दिएपछि दावेदार नै हो।
हजुर।
पार्टीले दिएपछि जनताले मानेपछि।
यदि नभएको खण्डमा म त्यसै नै जिम्मेवारी मेरो छ, म जनताको लागि म मरिमेटी गर्छु।
हजुर।
मेरो पनि केही लिङ्क होला त्यो अवस्थामा विकासको निमित्त या कुनै योजना निमित्त या कुनै कसै हाम्रो मान्छेलाई समस्याको निमित्त त्यसैलाई म रात दिन 24 घन्टा जहाँ पनि म पुग्नेछु।
हुन्छ, तपाईँको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु र आगामी दिनमा पनि तपाईँले यसै गरी विकासका सवालमा खटिएको देख्न पाऊँ, आम जनताको सेवामा सक्रिय भएको देख्न पाऊँ। यति हामीसँग कुराकानी गरिदिनु भयो, आम जनताका सवाल जो प्रश्न थिए तीको उत्तर दिइदिनु भयो र समग्र रूपमा आफ्नो विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु वडा अध्यक्ष।
हुन्छ, धन्यवाद। हिम्मत नेपाली, तिमीले जो सोध्नुभयो तिमीलाई एकदम बधाई छ। यो कुरा घर दैलोमा आएर सोधिदिनु भयो, वडा कार्यालयमा सोधिदिनु भयो, यहाँको जनताको स्वरूपमा र उसमा जे जे हुन्छ मैले नबुझेको कुराहरू जनताको कुरा समय भएपछि त्यो जनताको म पाउ झुकेर म काम गर्नेछु। सर्वस्व नै जनता हो, म एकजना पार्टी ठुलो होइन, जनता ठुलो। यहाँको जनताको सामुमा मैले के गर्नुपर्छ मैले बाचा भनिदिएको छु। फेरि जनताले मलाई त्यो ठाउँ पुगाउँछन् भने यो मैले भनिसकेँ, नमुना वडा बनाउँछु जसरी हुन्छ। म वडा चाहिँ नभए पनि मेरो दाजुभाइ कामी दमाई इष्टमित्र यहाँ दलित गैर दलित जो हुन् अल्पसङ्ख्यक तिनीलाई मेरो हुने सहयोग सम्पूर्ण गर्नेछु। यति भन्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँमाझ हामीले प्रस्तुत गऱ्यौँ कमलबजार नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नैन बहादुर विष्टसँग गरिएको समसामयिक विषयमा गरिएको अन्तर्वार्ता। तपाईँलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। आगामी दिनमा पनि हामी यस्तै छलफलहरू ल्याएर आउनेछौँ। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला। अहिलेलाई आजलाई भने म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली, प्रविधि संयोजनमा साथ दिने क्यामेराम्यान प्रेम कामीलाई धन्यवाद दिँदै म हिक्मत नेपाली आज्ञा चाहन्छु। हवस् त, नमस्कार।